भएको क्वाइल चोरले लग्यो, मृत्युसम्म कर तिर्छ।
विचार कोइ करै वाला नहि।
अहाँहरू नै बजबै कोही नै। आदरणीय श्रोता दर्शक मित्र, मधेस खबरमा सम्पूर्ण आम जनसमुदायलाई स्वागत गर्न चाहन्छौँ र आज धनगढीमाई नगरपालिका वार्ड नम्बर 12 टोल ठटियामा आएका छौँ र किन आएछौँ, के कारणले हामी आएछौँ, यता रिपोर्टिङ गर्नु आउनुपर्ने कारण के छ तपाईँहरूलाई ब्याकग्राउन्डमा दृश्य हेराउन चाहन्छु। यो हेर्नुहोस्, पानी टङ्कीको दृश्य, यो प्रदेश सरकारको योजना हो। र अर्को अझै दृश्य देखाउन चाहन्छु, यो ट्रान्सफर्मर हेर्नुहोस्, लागेको थियो तर अहिले छैन। त्यो ट्रान्सफर्मरभित्र भएको क्वाइल चोरले लग्यो, त्यो ट्रान्सफर्मरबाट क्वाइल निकालेर चोरले लग्यो र त्यो ट्रान्सफर्मर अहिले कहाँ छ, कुन अवस्थामा छ, सबै तपाईँहरूलाई हेराउन चाहन्छु। र प्रिय श्रोता दर्शकवृन्द, म भन्न चाहन्छु, यो पाइपहरू हेर्नुहोस् कुन अवस्थामा फ्यालिएका छन् र तपाईँहरू सोलार लागेको हेर्नुहोस् दृश्य, यो सोलारहरू कुन अवस्थामा छ। के यो आम जनताको करबाट ल्याएको बजेट होइन र? खुन र पसिनाबाट आम जनता मान्छे जन्मिनेदेखि मृत्युसम्म कर तिर्छ। आफ्नो खुन पसिनाको कमाइ जब जन्मिन्छ त्यसको पनि जन्मदर्ता बनाउँदा कर लाग्छ, मृत्यु दर्ता बनाउँदा पनि कर लाग्छ, टोयलेट पेसाब गर्दा पनि कर लाग्छ, त्यतिसम्म लाग्छ। तपाईँ विचार गर्नुहोस् भने टोयलेट पेसाब गर्दाको पनि कर लाग्छ। तर हेर्नुहोस् यो भवनको अवस्था हेर्नुहोस्, तपाईँ पछाडि भवनको अवस्था हेर्नुहोस्, यो सोलारहरूको अवस्था हेर्नुहोस् र अझै यो पाइपहरू जुन प्रहरी कार्यालयको साइडमा राखिएका छन् त्यो सबै चोरी भएका छन्। तपाईँहरूको दृश्यमा अहिले हेराउनेछौँ हामी र स्थानीयसँग प्रतिक्रिया लिनेछौँ हामी, कसरी चोरी भयो र कसरी के के भयो, यता यस्तो निर्माणाधीन अवस्थामा आएका यो पानी टङ्की सञ्चालनमा किन आएन, के कारणले आएन, यसको कमी कमजोरी र मूल दोषी को हो, त्यस्ता व्यक्तिहरूलाई हामी आम जनसमुदायले जाग्नुपर्नेछ, किनकि हाम्रो पसिनाको कमाइ लागिरहेछ। आदरणीय श्रोता दर्शकवृन्द, त्यही भएर सम्पूर्णलाई भन्न चाहन्छु, तराई मधेस खबरलाई कम्तीमा सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् र तपाईँहरू बारम्बार हाम्रो मिडियामा जुरेर रहनुहोला र सल्लाह सुझाव पनि कमेन्ट बक्समा दिनुहोला र हामी अझै प्रतिक्रिया लिनेछौँ। तपाईँहरू अन्तिमसम्म भिडियो हेरेर सेयर गरिदिनुहोला। हामीले भनेअनुसार स्थानीयको पनि प्रतिक्रिया लिनेछौँ। यो खानेपानीको ट्यांकी किन सुचारू भएन र त्यहाँका ट्रान्सफर्मरहरू कसरी चोरी भए, त्यहाँका पाइपहरू कसरी चोरी भए। अहिले यहाँ स्थानीय एउटा बुढो काका हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
ओहि जगहका जे ट्यांकी कैला नै चालू भेलै अहाँके?
हँ, एहि जगह चालू कैला नहि भेलै बाबू, तऽ मतलब एहि जे 5-7 गोरा मिल कऽ समिति सब जे छलै, हँ, एहि जगहके गाम घरके छौड़ा सब छलै से समिति सब हमरा सबके देखलमे बौआ 2400 के दर, हँ, घर धूरीसँ पैसा उठा लै 4 टोलमे।
एहि जगहका? जी जी पैसा उठा ले ओहिके लागि?
ओहिके लागि 2400 के दर घर उठा ले, बजट देने है।
पैसो उठा ले, प्रदेशो सरकार बजेट देने है,
आ तहूमे सुनलियै हमरा सब बौआ 25 लाख एक खेपी एलै, 30 लाख एक खेपी एलै, आ ई 48 लाखमे बधा पड़ि गेल है अखनी।
बाधा पड़ि गेलै।
हँ।
तब ट्रान्सफर्मरके कोइलो और चोरी भऽ गेलै, पाइपो और कहाँ
हँ, पाइपो चोरी भेलै, मतलब बहुत सामान ओहिमे चोरी भऽ गेलै।
भऽ गेलै।
भऽ गेलै। आ एहिमे अवस्था नहि, आइ करब काल्हि करब एनाहिते पाइप सब गड़ा गेल है ई नीचाँमे।
हँ।
आ ओकर मतलब देख विचार कोइ करैवला नहि देखै छियै हम। आइ करब काल्हि करब, आइ करब काल्हि करब, हँ हँ हेतै हेतै, ओनाहिते कऽ कऽ पड़ल।
आदरणीय श्रोता दर्शक, तपाईँहरूलाई जानकारी गराउँ, अलिकता पैसा कम परेको कारणले गर्दा त्यो त्यत्तिकै यथावत अवस्थामा थियो र त्यसको ट्रान्सफर्मरको क्वाइल चोरी भयो, पाइपहरू चोरी भयो। अलिकता पाइपहरू पनि त्यो पाइपका कामहरू जडानहरू गरिएका थिए, तर सबै अस्पष्ट भएर अहिले चाहिँ त्यो अलपत्र अवस्थामा छ। यी जे अखनो अलपत्र अवस्थामे अहाँहरूको खानेपानी टङ्की सुचारू त नहि भेलै, पाइपो चोरी भेलै, ट्रान्सफर्मर कोइल चोरी भेलै, ई की कारणसँ रहि गेलै एहने?
अब जाने केनहार सब समिति सब आ अध्यक्ष सब आ वडा अध्यक्ष आ कथी कहै छै अथी सब प्रतिनिधि सब।
समिति सब छलै, से सब जाने। स्थानीय सरकारके की भूमिका रहलै ताहिमे?
सेहो ने हमसब कहि सकब।
नहि कहि सकबै।
कथी छै कथी छै, कहियो कहियो पाइप चोरी होइ कहियो ट्रांसमीटर चोरी होइ छै।
होइन, म म म
एते एते घर भेलै?
बजू माइकमे ताइकमे इएह सब बजत।
ई सब बजे है?
हँ, ई सब बजत।
अहाँ और नहि बजबै कोइ नहि?
हम कथी बजबै?
आदरणीय श्रोता दर्शकवृन्द,
नेपालको अवस्था
अब तपाईँहरू विचार गर्नुहोस्, हाम्रो नेपालमा खास गरेर मधेस, तराई मधेस जुन छ त्यो भेगमा चाहिँ, ग्रामीण भेगमा चाहिँ कोही बोल्न चाहँदैन। अब त्यहाँ राजनीतिक प्रभाव भनोस् या दबङ्गिरीको प्रभाव भनोस्, अब तपाईँहरू नै विचार गर्नुहोला। विष्णुपुर इलाका प्रहरी कार्यालयको छौँ र यता जुन ट्रान्सफर्मर चोरी भएर त्यसको कोइलहरू ट्रान्सफर्मर मान किन लग्ने, त्यसको जुन हुन्छ नि कोभर, ट्रान्सफर्मरको कोभर कोही लाग्दैन, त्यसको भित्र अमूल्य कोइल हुन्छ, तेल हुन्छ, ओइल हुन्छ, त्यो मात्र लगेर यो कोभर यसरी त्यहाँ अलपत्र अवस्थामा हेर्नुहोस् फोहोरहरू थुपारेर राखिएका थिए। अहिले चाहिँ यहाँ प्रहरी कार्यालयमा ल्याएर राखिएका छन्। यसरी पाइपहरू पनि अलिअलि राखिएका छन्, तपाईँहरू हेरिराख्नुभयो। आदरणीय श्रोता दर्शकवृन्द, म वास्तविकमा के भन्न चाहन्छु भने हामी तपाईँको मेहनतको करबाट उठाएको पैसाले यत्रो विकास भयो, तर अलिकता र जसरी काकाले भन्नुभयो घर दुरीबाट पैसा पनि उठाएर अलिकता पैसाको कारणले यस्तो अलपत्र अवस्थामा छोडियो, कतिको जायज हो? तपाईँहरू कमेन्ट बक्समा प्रतिक्रिया राखिदिनु होला र यो भिडियोलाई बढीमा बढी सेयर गरिदिनु होला। हस्त नमस्कार।